माइक्रोसफ्ट वर्डमा काम गर्नको लागि हामी स्टार्टमा प्रोग्राममा गएर यहाँनिर माइक्रोसफ्ट अफिसभित्र एमएस वर्ड यो खोल्न नै सकिन्छ। यहाँ भएको अगाडिको टास्क बारको पनि चलाउन सकिन्छ यहाँबाट। अब हामीले कुनै पनि फाइल बनाएर सेभ गरेर राखेको फाइललाई ओपन गर्नु पर्यो भने फाइलमा जाने, ओपनमा जाने, अथवा हामीले बनाएको डिजाइनमा मेन कुरा यसमा बुझ्नुपर्ने कुरा के छ भने जस्तै बोल्ड गर्नु पर्यो भने अक्षरको बोल्ड गर्नु भने हाइलाइट गर्नु पर्यो, बोल्ड गर्न सकियो हैन। यसमा बोल्ड गर्नु पर्यो भने बोल्ड गर्न सकियो। अब अन्डरलाइन गर्नु पर्यो भने हामी यसलाई अन्डरलाइन गर्न सक्छौँ र यसको साइजहरू चेन्ज गर्नु पर्यो भने हामी फन्ट साइजमा गएर यसरी फन्टलाई चेन्ज गर्न सक्छौँ यो तरिकाले। अर्को हामीले यहाँबाट यो दुईवटा यो सानो एबाट चाहिँ हामी घटाउन सक्छौँ, ठुलो एबाट चाहिँ बढाउन सक्छौँ, बढाउन सकिन्छ। अर्को छ अब यहाँनिर अन्डरलाइनको डिजाइनहरू, कुन तरिकाले अन्डरलाइनको डिजाइन बनाउने, जस्तै डबल लाइनको चाहियो, सिङ्गल लाइनको चाहियो, डट डटवाला चाहियो, जस्तो चाहियो हामीले त्यो अनुसारले अन्डरलाइन युज गर्न सक्छौँ। साइज यो तरिकाले साइजहरू चेन्ज गर्न सक्छौँ। जसरी हामीले कलर चेन्ज गर्नु पर्यो भनेदेखि यो ए यसलाई फन्ट कलर भन्छ, फन्ट कलरमा गएर हामीले यसरी कलर चेन्ज गर्न सक्छौँ। अब हामीले ब्याकग्राउन्डमा हाइलाइट गर्नु पर्यो भने टेक्स्ट हाइलाइट यो यसले चाहिँ ब्याकग्राउन्डमा मात्रै यसरी कलरलाई हाइलाइट गर्छ यो तरिकाले। नर्मली हामीले यसलाई कलरहरू ब्याकग्राउन्डको चेन्ज गर्नको लागि मात्रै चाहिँ टेक्स्ट हाइलाइटलाई युज गर्न सकिन्छ। टेक्स्ट हाइलाइटलाई चाहिँ यसरी युज गर्न सकियो यो तरिकाले। कुनै पनि नम्बरिङहरू चाहियो, जस्तै हामीले लेखेको यो कुरालाई नम्बरिङहरू चाहियो भनेदेखि बुलेटहरू चाहियो भने हाइलाइट गर्ने, यसलाई हामीले बुलेट अन गर्न सक्छौँ। बुलेट्सलाई अन गरेर यसरी कुनै पनि बुलेटलाई युज गर्न सकिन्छ यो तरिकाले। यसमा चाहियो हामी फेरि अर्को चेन्ज गर्न सक्छौँ यसरी यो तरिकाले। अब नम्बरिङ चाहियो हामीलाई, बुलेटको ठाउँमा नम्बरिङ चाहियो भने हामीले यसरी नम्बरिङहरू राख्न सक्छौँ। नम्बरिङमा डट 1 2, ब्राकेटमा डट 1 2 अथवा ब्राकेटमा तपाईँको एबिसिडी अथवा डटमा एबिसिडी, रोमन अक्षरमा एबिसिडी, कुनै पनि हामीले यसरी नर्मली यो तरिकाले काम गर्न सक्छौँ, बुलेटहरू नम्बरहरू एड गर्न सक्छौँ। अर्को छ मल्टिलेभल नम्बर भनेको हामीले कुनै पनि यसरी नम्बर लगाइसकेपछि यसमा हामी बिचमा एउटा कुनै अर्को नम्बर एड गर्नु पर्यो भनेदेखि हामीले यसलाई यो यसको डिस्टेन्सन कति राख्ने, जस्तै मानिलिउँ कि अहिले यो राइटमा छ, यसलाई लेफ्टपट्टि लग्ने, यसरी लेफ्टपट्टि जान सक्छ यो है। यसले लेफ्ट गयो, यसले राइट जान सक्छ, यो लेफ्टपट्टि जान्छ, यसले राइटपट्टि जान्छ यसले है। अब हामी इन्टर गर्छौँ, यहाँनिर नम्बर छ, नम्बर अटोमेटिकली क्रिएट भइदिरहेको छ हो कि? अब हामीले यसलाई घटाएर ए राख्न सक्यो, यसरी ए लेख्यो, फेरि इन्टर गर्यो बी। अब आई माथि भयो, I2 तल गयो, अथवा यसलाई नै हामीले चेन्ज गर्नु पर्यो भने हामीले यहाँनिर नम्बर यसरी चेन्ज गर्न सक्छौँ। तर अब यसलाई चाहिँ हामीले नम्बर घटाइदिउँ, घटायौँ भने एमा आयो, यो एमा आयो। अब यसलाई पनि हामीले घटाइदिउँ भने एबिसिडिई भएर आयो यो तरिकाले है। 2 यसमा गयो, 2मा हामीले राइट गरेर राइटिङ गरिसकेपछि इन्टर गर्ने। अब 2को ठाउँमा चाहिँ हामीले एबिसिडी फेरि राख्नु पर्यो, 1को एबिसिडी डीसम्म भयो, अब 2को एबिसिडी डीसम्म राख्नु पर्यो भने हामी फेरि यसलाई राइटपट्टि जान्छौँ यसरी। 1को एबिसिडी भयो, 2को एबिसिडी भयो, अथवा हामीले यसलाई चाहिँ फेरि रोमेनमा पनि राख्न सक्छौँ, नम्बरमा पनि राख्न सक्छौँ, ब्राकेटमा पनि राख्न सक्छौँ। यसरी हामीले रोमेन अक्षरमा I, I2, I3, IV यसरी राख्न सकियो। अब फेरि हामी 3मा गयौँ, 3मा गएर पनि हामी इन्टर गरौँ, राइटिङ गऱ्यौँ। अब यसलाई पनि हामी घटाइदिउँ, जस्तै 1 2 3 4 5 भएर गएछ होइन। यसलाई हामीले डिस्टेन्स घटाउने बित्तिकै अथवा राइट साइडमा सार्ने बित्तिकै एबिसिडीमा आयो। एबिसिडीलाई पनि हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। यसरी नम्बरमा राख्नु पर्यो। अब 1 को एबिसिडीसम्म भयो, 2 को रोमेनमा भयो, 3 को के भयो, नम्बरिङमा भयो। यो अनुसारले हामीले नम्बर एन्ड बुलेटहरू, यो मल्टी लिस्ट नम्बर अथवा यसलाई पनि हामीले अरू नै लिस्टको नम्बरहरू राख्नु पर्यो भने हामीले यहाँ थुप्रै यस्तो नम्बरहरू राख्न सक्छौँ। अब ए को 1.1, 1.2, 1.3, 1.4 यसरी पनि राख्न सकियो। अब यसमा फेरि हामी मल्टिलेयर नम्बरमा हेडिङ सेक्सन अनुसारले राख्न सक्यो। सेक्सन 1.101, सेक्सन 102 यसरी राख्न सक्यो। यहाँ जुन नम्बर छ हामीलाई यसरी चेन्ज गर्न सक्छ। यसरी कुनै पनि मल्टिलेभलको नम्बरहरूलाई हामीले यसरी चेन्ज गर्न सक्छौँ र हामीले राइटिङ गरिसकेको बनाइसकेको डिजाइनलाई पनि हामी यसरी चेन्ज गर्न सक्छौँ। यसरी अब माथिबाट हेर्नु तपाईँ, 1 को 1.1 छ, 1.2, 1.3, 1.4 छ हैन, एबिसिडी को डटमा छ हैन। अर्को छ 3 नम्बरमा 1.11, 1.13 हो, यसरी राख्न सकियो। मल्टिलेभल लिस्ट नम्बरहरू हामी यो तरिकाले राख्न सक्छौँ। अब जस्तै यहाँनिर सर्ट मेनु छ, यो सर्ट मेनुले के काम गर्छ भने यहाँनिर नाम राखौँ। अब सर्ट मेनुमा चाहिँ हामीले यसमा के गर्न सक्यो भन्दाखेरि हामी फर्स्टमा आउने एबाट आउने अक्षर पहिला राख्ने, त्यसपछि बी सी डी यसरी सिरियल्ली राख्न सक्छ। यो त थोरै नम्बरमा भयो, हामी धेरै नम्बरमा भएको कुराहरूलाई चाहिँ यसरी सर्ट मेनुबाट एसाइनिङ र डिसाइनिङ युज गर्न सक्छौँ। एसाइनिङ भनेको पहिला एबाट आउने अक्षरहरू, डिसाइनिङ भनेको जेडबाट आउने अक्षरहरू। पहिला हामीसँग अहिले के छ, टेक्स्ट छ। टेक्स्ट भनेको हामीले लेखेको राइटिङ हो। यो टेक्स्टलाई नै हामीले एसाइनिङ गऱ्यो भने ए को अगाडिपट्टि आउँछ, अगाडिबाट अब ए आउँछ, त्यसपछि कुन आउँछ, अब आफै मिलेर आउँछ। यसरी एसाइनिङबाट भनेको एबाट आउने अक्षर पहिला हामीले राख्यो। अब हामी नम्बरमा छौँ भने 1 8 9 10 4 6 यसरी। अब यहाँ नर्मली हाम्रो नम्बर मिलेको छ छैन, हो कि होइन? यसमा एसाइनिङमा चाहिँ हामी नम्बर आयो, अघि टेक्स्ट थियो अहिले नम्बर आयो। अब डिसाइनिङ गऱ्यो भने हामी सबभन्दा ठुलो माथि आउँछ, 10 माथि आउँछ। यहाँ हेर्नु डिसाइनिङ 10 आयो, 10 9 8 6 4 1, यो के भयो, डिसाइनिङ भयो। अब एसाइनिङ भनेको एबाट आउने, मतलब 1 4 6 8 9 10 यसरी सिरियल्ली मिलेर आउँछ। यो त थोरै भयो, हामीले धेरै नम्बरको हामीले धेरैवटा नम्बरहरू राखेको छ भने यसलाई चाहिँ एसाइनिङ र डिसाइनिङ गऱ्यो भने अब नामको अनुसारले अल्फाबेट अनुसारले राख्नु छ भने नाममा एसाइनिङ गर्ने, नम्बरमा हामीले धेरैवटा नम्बर छ अथवा हामीले एक नम्बरबाट हेर्नु पऱ्यो भनेदेखि सिरियल्ली हेर्नु पऱ्यो भने नम्बरलाई एसाइनिङ गर्ने। अब यहाँनिर तिनवटा अप्सन छ, डेट छ, टेक्स्ट छ, नम्बर छ। नम्बर भनेको हामीले नम्बरलाई गर्न सकियो, टेक्स्ट भनेको लेखेको अक्षरलाई गर्न सकियो, डेट भनेको मितिबारहरूलाई चाहिँ हामी गर्न सकिन्छ। त्यसै गरी अब 2074, 78, 72, 76 यस्तो छ भने सिरियल्ली राख्नु पऱ्यो भने डेटलाई हामीले क्लिक गरेर यसरी राख्न सक्छौँ। मैले डेटको एक्जाम्पल, डेटको पनि त्यही हो, यहाँनिर डेटलाई पनि 2023, 2011, 2020। अब सिरियल्ली राख्नु पऱ्यो हामीलाई भनेदेखि हामी यसमा अथवा हामीले एसाइनिङमा क्लिक गरेर डेट यसरी नम्बरको आधारले एसाइनिङ र डिसाइनिङको तरिकाले चेन्ज गर्न सकिन्छ। एसाइनिङ डिसाइनिङ हामीले जुन अप्सनमा पनि हामीले यसरी चेन्ज गर्न सकिने भयो। एसाइनिङ र डिसाइनिङ हामीले यो तरिकाले लिन सक्छौँ। अर्को छ यहाँनिर सुपरस्क्रिप्ट सबस्क्रिप्ट, गर्यो कि गरेन? सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भनेको जस्तै हामी 1 लेख्यौँ, एसटी फर्स्ट भयो, 2 लेख्यो, ND यसरी लेख्दाखेरि यसलाई हामीले केही गरी मिलाउन सकेन भने फर्स्ट सेकेन्ड थर्ड लेख्नको लागि सुपर स्क्रिप्ट र सबस्क्रिप्ट युज गर्न सक्छौँ। सुपर भनेको माथि जान्छ, यसरी माथि गइरहन्छ, सब भनेको चाहिँ तल आउँछ। सुपर स्क्रिप्ट भनेको माथि, सबस्क्रिप्ट भनेको तल। कुनै पनि अक्षर हो। यसलाई चाहिँ हामी के गर्न युज गर्न सक्छौँ भने हामीले कुनै पनि क्वेसनहरू बनाउनु पर्यो भने, जस्तै जीको 4 स्क्वायर बनाउनु पर्यो भने, अथवा हामीले यहाँनिर जीको 4 स्क्वायर बनाउनु पर्यो भने 4लाई चाहिँ हामी यहाँनिर सुपरमा राख्न सक्यौँ यसरी। त्यसपछि फेरि अफ गर्ने, त्यसपछि एक्सको 1 स्क्वायर। यस्तो हामीले म्याथको कुनै पनि क्वेसनहरू बनाउनु पर्यो भने चाहिँ हामीले सुपर स्क्रिप्ट र सबस्क्रिप्ट युज गर्न सकिन्छ। यो तरिकाले सुपर भनेको माथि जान्छ, सब भनेको तल आउँछ। कुनै पनि हामीलाई लेखेको कुरालाई हामीले मिस्टेक छ या छैन भनेर कुनै चिन्हहरू लगाएर छोड्नु पर्यो, जस्तै युज अफ my भनेको यो शब्द हामीलाई यहाँ चाहिँदैन भनेदेखि चाहिँ हामी यसलाई यसरी मार्क गर्न सक्छौँ। यो शब्द कसैलाई देखाउनु पर्यो हामीले, यो शब्द ठिक छ छैन, अथवा यो हटायो भने त हामीलाई थाहा हुँदैन नि के थियो भनेर, होइन? मार्क गरेर छोड्यो भने यो शब्द चाहिन्छ कि चाहिँदैन, हामीले कम्प्युटरमा सजिलै कसैलाई देखाउनु पर्ने यस्तो चिन्हहरू लगाएर देखाउनु पर्यो भने चाहिँ यसरी मार्क गर्न सकिन्छ। अब मेट्यो भने त थाहा हुँदैन त्यहाँ के लेखेको छ भन्ने कुरो, होइन? यो शब्द चाहिन्छ, यो ठिक छ राख्नु पर्यो, त्यो शब्दहरू चाहिने ठिक छ राइट छ भनेदेखि देखाउनु पर्यो भनेदेखि चाहिँ हामीले यसलाई मार्क गरेर छोड्न सकिन्छ। यो छैन भनेर पनि पढ्न सक्यो, छ भनेर पनि पढ्न सक्यो। यो तरिकाले हामीले कुनै पनि अब्जेक्टलाई सेन्टर गर्नु पर्यो भने हामी यसरी सेन्टर गर्न सक्छौँ। राइट गर्नु पर्यो भने राइटपट्टि जान्छ, लेफ्ट गऱ्यो भने लेफ्टपट्टि जान्छ। यसरी लेफ्ट राइट सेन्टर कुनै पनि अब्जेक्टलाई हामीले यसरी राख्न सक्छौँ। अर्को छ यहाँनिर जस्टिफाई। जस्टिफाई के को लागि युज हुन्छ भन्दा हामी यहाँनिर हेर्न सक्छौँ यो तल माथि मिलेको छ छैन, यहाँ छैन, त्यस कारणले हामीले एउटै लाइनमा एडजस्ट गरेर राख्नु पर्यो भनेदेखि चाहिँ हामी जस्टिफाई युज गर्न सक्छौँ। यसरी धेरै हामीसँग त थोरै छ, धेरै भएको ठाउँमा हामीले पेजलाई एरेन्ज गरेर मिलाएर राख्नु पर्यो भने चाहिँ हामी जस्टिफाई युज गर्न सक्छौँ। यो तरिकाले जस्टिफाई युज गरेर मिलाउन सक्छौँ। अब अर्को छ यहाँनिर लाइन स्पेस। जस्तै हामीले लेखेको कुराहरू धेरै पेजमा गयो, मानिलिउँ कि यो ग्यापहरू धेरै देखियो, यो ग्यापलाई मिलाउनु पर्यो भने हामी लाइन स्पेस युज गर्न सक्छौँ। लाइन स्पेस यो रिमुभ स्पेस आफ्टर प्याराग्राफलाई रिमुभ गरिदिने, यसरी मिल्न आउँछ। र यसको नर्मली हामीले जहिले पनि 1.15 मा राख्नुपर्ने हुन्छ। लेखेको राइटिङको कुनै पनि प्याराग्राफ चेन्ज मिलाउनु पर्यो भनेदेखि हामी कतिमा राख्नु पर्यो, 1.15 मा। 1.15 मा राख्ने, त्यसपछि हामी यहाँनिर यसलाई मिलाउन सक्छौँ। त्योभन्दा बढी चाहियो भने यो एड गर्न सक्छौँ फेरि हामी यसरी बढी राख्न पनि सकियो, त्योभन्दा घटी राख्न पनि सकियो। यसरी यसमा हामीले जति पनि एड गरेर राख्न सक्छौँ। तर नर्मली टाइपिङमा चाहिँ कति हुन्छ, 1.15 हुन्छ। यसलाई बटम बोर्डर भन्छ। बटम बोर्डर भनेको हामीले यसलाई बनाउँदाखेरि बोर्डरमा लगाउनु पर्यो भनेदेखि कोठा बनाइदिनु पर्यो भने यो बोर्डर युज गर्न सकिन्छ। यसरी अल बोर्डर, यसरी बोर्डर लाग्यो। यसको बिचबिचमा कोठा बनाउन मिल्दैन, यसलाई घटाउन बरु अलिअलि मिल्न सक्छ है। यहाँ यसरी यो एरो आउँछ, यसरी यसलाई घटाउन अलिअलि सकिन्छ। तर यसको राइटिङ गरेको ठाउँमा हामीले कुनै पनि बोर्डर युज गर्नु पर्यो भने हामी हाइलाइट गर्ने, बोर्डरमा हामी युज गर्न सक्छौँ अल बोर्डर भन्ने अप्सन यसरी। अब यो बोर्डरमा थुप्रै डिजाइनहरू छ। टप भनेको माथिको हट्यो, त्यसपछि गएर लेफ्टको हट्यो होइन, अब राइटको हट्यो। यसरी कुनै पनि बोर्डरहरूलाई हामीले एड गर्न सक्छौँ। अब बक्स मात्रै चाहियो, यो तरिकाले बोर्डरहरू एड गर्न सकिन्छ। जस्तो तरिकाको बोर्डर चाहिएको छ त्यो अनुसारले बोर्डर एड गर्न सकिन्छ है। अब हामीलाई बोर्डर ठ्याक्कै आफूले बनाउने जस्तो कोठा कोठा बनाउनु पर्यो भने चाहिँ हामी यो बोर्डरभित्र यहाँ ड्र भन्ने अप्सन छ, ड्र टेबल। हामीले एमएस पेन्टमा ड्र गरेको जस्तै यसमा पनि यसरी ड्र गर्न सकिन्छ। यसरी अन्डु गरौँ, बिग्रियो भने यसरी जतिवटा कोठा चाहियो हामीले यसरी कोठा एड गर्न सक्छौँ। अब हामी यसमा कुनै पनि लेख्नु पर्यो भने यसरी लेख्न सक्छौँ यो तरिकाले। अब यसमा हामीले यो बोर्डर युज गरिसकेपछि हाम्रो यहाँनिर दुईवटा अप्सन थपिन्छ, डिजाइन र लेआउट। डिजाइनमा के हुन्छ भने हामी अरू थप्नु पर्यो भने ड्र गर्न पाइन्छ, इरेजर गर्न पाइन्छ। बढी भयो भने हामी यसरी इरेजर गर्न पाउँछौँ, यसरी आफूलाई चाहेको अनुसार। हामीले ड्रइङ गरेको ठाउँमा चाहिँ इरेजर पनि गर्न पाउँछौँ, थप्न पनि पाउँछौँ, तर हामीले अटोमेटिकली क्रिएट गरेको ठाउँमा चाहिँ सक्दैनौँ। अब जस्तै यहाँनिर हामीले यसरी यसलाई हामीले युज गर्न सक्दैनौँ इरेजर, हामीले ड्र गरेको ठाउँमा मात्रै यो अप्सन अन हुन्छ, नभए भने हामी यसमा जाँदाखेरि यो अप्सन अन हुँदैन, डिजाइनको अप्सन नै अन हुँदैन। यो तरिकाले जान सक्छ। अब हामी फेरि एड गर्नु पर्यो, हामी यसरी थप्न सक्छौँ यो तरिकाले। यसमा साइजहरू पाउनुहुन्छ, कति ठुलो साइजमा हामी एड गर्ने त। यो पेन कलर भयो, पेनको हामीले जुन ड्रइङ गर्छौँ त्यसको साइजहरू एड गर्न मिल्छ यसरी। कलरहरू चेन्ज, लाइनिङहरू चेन्ज गर्न मिल्छ, कस्तो खालको लाइनिङ हामीले लगाउने हो यसरी। यसको कलर चेन्ज गर्न मिल्छ, कलर यसरी यो तरिकाले। हामीले ड्र गर्ने बेलामा कस्तो खालको साइज लिने, कस्तो साइज लिने, कुन कलर लिने, सबै इरेजर गर्न मिल्छ, ड्रइङ गर्न मिल्छ है। ड्र गरेर हामीले टेबल बनाउन मिल्छ, इरेजर गर्न मिल्छ, अरूमा यसमा सक्दैनौँ। अटोमेटिकली आएको जुन होमको यो टेबल छ, टेबलमा यसरी सक्दैनौँ है। होम मेनुमा अब हामी बक्समा कलर फिल गर्नु पर्यो। जस्तै यो बक्समा हामीलाई कलर चाहियो भने सेडिङ कलर भन्छ यसलाई, कुन कलर लगाउने, यसरी बक्सभित्र कलर लगाउन पाइन्छ, यसलाई क्लिक गर्ने। यसमा पनि त्यही हो, अब हामीलाई बक्स बनाएको छ, कलर चेन्ज गर्नु पर्यो भने यसरी कलर चेन्ज गर्न पाइन्छ। जुनमा सेलेक्सन छ, जुनमा हामीले हाइलाइट गरेका छौँ, यसमा कलर चेन्ज गर्न सक्छौँ। अब हामीले सबै भए जति एकैचोटि डिलिट गर्नु पर्यो, मिस्टेक भएको कुराहरू सबै एकैचोटि हटाउनु पर्यो भने सेलेक्टमा जाने, सेलेक्ट अल गर्ने, त्यसपछि गएर कट गरिदिँदा नि हुन्छ यसरी, यो तरिकाले। अन्डु र रिडु यो दुईवटा कुरा चाहिँ हामीले ध्यान राख्ने जहिले पनि। हामी एकचोटि बिग्रियो भने, जस्तै मैले यहाँनिर यसलाई मैले मिस्टेकली ब्याक गरेर मेटेँ, फेरि चाहियो भने अन्डु गर्ने, फेरि अघिकै ठाउँमा जानु पर्यो भने रिडु गर्ने। रिडु र अन्डुलाई यो अप्सनलाई हामी सजिलोसँगले युज गर्न सक्छौँ। कुनै मिस्टेक भयो भने एक स्टेप मिस्टेक हुने बित्तिकै हामी अन्डु र रिडुलाई चलाउन सक्छौँ यो तरिकाले। कपीमा पनि हाम्रो एउटा चिजलाई धेरैवटा बनाउनु छ भने कपी गर्न सकियो। जस्तै योलाई हाइलाइट गर्यो, कपी गर्यो, यहाँ मुनतिर तलपट्टि साइडमा पेस्ट गर्यो, पेस्ट गर्यो, पेस्ट गर्यो, पेस्ट गर्यो, जतिवटा चाहियो त्यो अनुसारले हामीले पेस्ट गर्न सक्छौँ। कट भनेको हामीले एक ठाउँबाट झिकेर अर्को ठाउँमा लानु पर्यो, यो मलाई यहाँबाट हटाउनु पर्यो अथवा यो अब्जेक्टलाई यहाँबाट हटाउनु पर्यो भनेदेखि कट गर्ने, हट्छ। अब मलाई यसको माथि चाहियो, पेस्ट गर्छु, यसरी आउँछ। कपी भनेको डुप्लिकेट बनाउने, कट भनेको एक ठाउँबाट पुरै हटाएर अर्को ठाउँमा लाने, पेस्ट भनेको आफूलाई कुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा चाहिँ हामीले पेस्ट गर्न सक्छौँ, यसरी पेस्ट गर्न सक्छौँ, जतिवटा चाहियो त्यो अनुसारले पेस्ट गर्न सक्छौँ। Copy, paste, bold, italic, underline, superscript, subscript, त्यसपछि गएर फन्टको साइज बढाउने, फन्टहरू चेन्ज गर्ने, कुनै पनि फन्टहरू हामीलाई चेन्ज गर्नु पर्यो सजिलोसँग हामी यसरी हाइलाइट गर्ने, हाइलाइट गरिसकेपछि फन्टलाई कुन स्टाइलमा हामी ढाल्ने हो यसरी फन्टलाई चेन्ज गर्न सकिन्छ यसरी। त्यसपछि साइज बढाउन सकियो। साइज यदि हामीलाई यहाँनिर जति चाहिएको छ त्यति हामी यसरी एड गर्न सकियो। 200 चाहियो भने यसरी 200 राख्न सकियो। 50 चाहियो भने यहाँनिर हामी 50 एड गर्न सकियो, अथवा 20 मात्रै चाहियो भने यसरी 20 मात्रै इन्टर गरेर गर्न सकियो हैन। अथवा यो पोइन्टले चाहिँ पर्सेन्टको हिसाबले बढाउने घटाउन सकिन्छ यो तरिकाले। माइक्रोसफ्ट वर्डमा काम गर्नको लागि हामी होम मेनुमा भएका यी टुल्सहरूबाट विभिन्न किसिमका कामहरू गर्न सकिन्छ र यो तरिकाले हामीले माइक्रोसफ्ट वर्डमा बायोडाटाहरू बनाउनु पर्यो हैन, कार्डहरू बनाउनु पर्यो भने सजिलोसँग यसरी माइक्रोसफ्ट वर्डमा होम पेजमा भएका जुन copy, paste, bold, italic, underline, superscript, subscript, Bullet, number, multilevel number, left right center justify, line space, border, bottom border अथवा ड्र, सर्ट मेनुहरू युज गरेर सजिलैसँग हामीले माइक्रोसफ्ट वर्डमा टुल्सहरू चलाउन सकिन्छ है। हटाउनु पर्यो हामीलाई सबै फाइलहरू एकैचोटि हटाउनु पर्यो भने हामी सेलेक्टमा जान्छौँ, सेलेक्ट अल गर्छौँ र एकैचोटि किबोर्डबाट डिलिट गर्छौँ। यो तरिकाले माइक्रोसफ्ट वर्डमा होम पेजमा भएका टुल्सहरू सजिलैसँग चलाउन सकिन्छ र युज गर्न सकिन्छ।